जान थालेको थुप्रै भएर हेर्नु नि बढी हेर्नु त।
गाइस तपाईँहरूले पत्याउनु हुन्न होला, अहिले भर्खर यस्तो खालको सिन भयो, यस्तो सिन भयो, म त साइको भइरहेको छु। यो मान्छेहरू पनि भेजा भएर बसिरहेको छ क्या। अब हेर्नु न कस्तो सिन भइदियो क्या। सिक्सरलाई लुक्स दिँदै जिस्काउँछु यो म परे नराम्रो बानी बेहोरा गदाको पारा देखाइदिँदा तेरो क्रस पनि लजाएको ह्यात्तेरी म फेरि उल्का मचाउँछु कप सरलाई लुक्स दिँदै गुड्का चपाउँछु गएको ल भाउजू टाइम छैन मसँग फुर्सदमा आउँछु।
ए ए लु त लु त लु त।
यसमा
यहाँ चाहिँ मैले यहाँ हाम्रो भाइरल बाला भेटिसकेको छु है गाइस।
हुन्छ।
यी बा के भन्नुहुन्छ त तपाईँ?
के भन्नु, रुपेशलाई भाइरल गरिदियो भन्ने,
ल है ल है, भाइरल बाला मैले भेटिसकेँ ल।
यसलाई भाइरल गरिदिने हो,
आज बाले मलाई चिया खुवाउँछन् भाइरल बाले आज गाइस।
भाइरल चोरो हो।
अनि टक्क लाएर आज चाहिँ हाम्रो गुरुजीसँग भेट भएको छ है, आफ्टर लङ टाइम, आफ्टर कति 5 इयर्स पछाडि चाहिँ उहाँ चाहिँ मेरो गुरुजी हुनुहुन्छ। यस्तै गाडीहरू चाहिँ मलाई सिकाइदिनु भएको गुरुजीहरू हो क्या। अनि पहिले पहिलेको युट्युबमा भिडियोहरू पनि छ, सानो सानो क्लिपहरू बाबेसँग। हाम्रो बाबै हो है, फेरि बा चाहिँ हो।
लाइसेन्स पनि बनाइदिने।
लाइसेन्स पनि बाले बनाइदिएको साँच्चै, रिन्यू गर्नु पर्ने नि बा। अब त्यहाँ लडेदेखि रिन्यू गर्ने बेला भएको थियो होइन, गरेकै छैन रिन्यू।
रिन्यू त यहीँ वहीँबाट हुन्छ।
वहीँबाट पनि हुन्छ, यहाँबाट पनि हुन्छ, उहाँबाट नामसारी गर्न मिल्छ अरे। अब कति फाइन दिने हो, अब जानुपर्ने एकचोटि। अनि फाइनली बासँग चाहिँ के भन्न चाहनुहुन्छ त बा?
रुप्पी भन्न चाहन्छु म।
बाले चाहिँ मलाई रुप्पी भन्न चाहने अरे।
यो रुप्पी हो, यो 5 वर्ष पछाडि भेट भएको।
5 वर्ष पछाडि भेट भएको।
रुप्पीको भ्लग चाहिँ एकदम मजाले हेरिदिनु, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
ल अन्त
म पनि घरिघरि फुलफट्याङवाला हालिरहन्छु भिडियो फेसबुकमा।
बाबेको पनि म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। बाबेको पनि मिम्सहरू, सर्ट भिडियोहरू एकदमै बाबे त भाइरल भयो फेरि, खासमा चाहिँ भाइरल भयो। म डिस्क्रिप्सनमा राखिदिन्छु नि लिङ्कहरू।
फेसबुकमा।
फेसबुकमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क राखिदिइरहन्छु फेसबुकको। अनि त्यही नै हो, अगाडि जाँदैछौँ। अर्को कसलाई भेट्न बाबे? तपाईँको चेलै हो नि अर्को पनि, चेलोलाई भेट्न, एके राइडरलाई भेट्न जाँदैछौँ अगाडि हामी।
अर्को चेलै हो एलिस। एलिस अलि सुके सुके छ, त सुकेलाई पनि देखाउनु पर्छ हामीले।
सुकेलाई नि माया गरेर मोटो मोटो बनाउनु पर्छ।
अनि त्यसलाई मोटो पार्नुपर्छ कि अलिअलि हानेर मोटाइदिनु त।
पम्पसम्प लिएर जानुपर्छ कि बरु।
खोइ कहाँनिर छ त?
कहाँ छ त अब?
यतै छ
ठक्क एलिस यहाँ छन चाहिँ यतै छ, तर अब कहाँ छ अगाडि यो।
कहाँ छ?
अनि 80-35 पनि यतै रहेछ नि त बाबे। हो कता हो गर्ने? एलिस चाहिँ यतै छ, यही लाइनतिर छ।
यहाँ छ
कता छ छन चाहिँ?
रिजर्भ गएको क्या
एके राइडर यहाँ छ, यहाँ गाडी चाहिँ यहाँ छ, यहाँ रोक्नु त।
गाडी
ए गाडी यो होइन नि, होइन रहेछ, होइन रहेछ, होइन रहेछ। ए यहाँ रहेछ।
यहाँ रहेछ, गाडी बनाउँदैछ।
ए यही हो बाबै, रोक बाबै, छिटो रोक रोक।
यसलाई हान्नुपर्छ।
लु त लु त
यसमा यसमा गर्नु
लु त, ए ठोका ठोका ठोका।
हान्नु।
सो गाइस, बाबे गुरुजी पनि गए, साथी पनि कहाँ गयो अहिले रिजर्भमा गयो होइन। अनि चट्ट लाएर अहिले चाहिँ केटाहरू भेटिसकेको छ होइन।
के छ हौ गाइस?
केटाहरू चाहिँ अब को को हो भन्दाखेरि अस्ति भर्खर फोनमा बोलेको यही हो, मुन्या भनेको चाहिँ यही हो होइन, मुन्या।
मुन्ना दादा चाहिँ
अनि हाम्रो यता
यता मेरो नाम चाहिँ आयुष परियार हो।
आयुष परियार।
त्यो किन मटेरियल खर्च गर्नुहुन्छ?
जात्रे जात्रा जात्रा है, हामी चाहिँ उपरै फ्यान हो होइन जात्रे जात्रा फिल्मको। जात्रे जात्रा जात्रे जात्रा जात्रा दुइटै
जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा।
जात्रे जात्रा। अनि जयेश भाइ, अनि कहाँबाट आज?
हजुर दादा, आज त्यसै भएर दादा, हजुर त्यसै
यतैबाट? अनि फरेन दाजु, अनि कताबाट हजुर चाहिँ?
हजुर, म यतै खाद्य गोदामबाट।
ए फरेन। त्यो साथीभाइहरू तिनजना चाहिँ हामी छौँ अहिले। एलिस पनि आउँदैछ बाटोमा होइन। अहिले चारजना पनि हुन सक्छौँ, पाँचजना पनि हुन सक्छौँ होइन। हुन त यहाँ दाईहरू अझै एकजना दाईहरू पनि हुनुहुन्छ यहाँ तास खेल्दै हुनुहुन्छ मजाले।
जति पनि
हामीसँग चाहिँ तास छैन, नभए हामी दुम्बल खेल्थ्यौँ होइन। के भन्न चाहन्छस् त? आज मेरो फर्स्ट टाइम भ्लगमा आइरहेछस्।
हाम्रो अल्टरको भ्लगमा चाहिँ के हो,
भ्लगको नाम चाहिँ सुन्छस् के हो? अल्टर भ्लग।
अल्टर भ्लगलाई सपोर्ट गरिदिनु, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
अन्त एउटा ऱ्याप सुनाइदियो नि त ल बसी त साँच्चै।
यो चाहिँ नेपालको सिप्रेसमा पनि उयो भएको छ, सेलेक्सन भएको छ। यसको अब बिस्तारै टिभीमा पनि लन्च हुन्छ होला सायद। यो म लिङ्कहरू के के हुन्छ, कस्तो कस्तो हुन्छ, म एकदम सपोर्ट गरिदिइरहेको हुन्छु, अपडेट आइरहन्छ, डिस्क्रिप्सनमा लिङ्क पठाइदिइरहेको हुन्छु।
अपडेट आइरहन्छ।
यदि अब सेलेक्ट त भइसकेको छ, अनलाइन सेलेक्सन त भइसकेको छ, अब यहाँ बिर्तामोड या इटरीमा फेरि एकचोटि सेलेक्सन हुन्छ होइन, मेन सेलेक्सन, लाइभ सेलेक्सन भनौँ न। ल त भाइले अब बिटमा चट्ट लाएर
Yo, yo, it's your boy Neeraj on the mic, representing Itahari. Shout out to Yama Buddha. Yo, yo. बाह्रमा चाहिँ ब्याग लागेको जिन्दगीले ऱ्याक खानो, कस्तो याद नआएको विष्णुबारी बगैँचाको विष्णुबारी छिर्नु अघि परेबाट बास्न आएको, म पनि हाँस्दै गएको दाइहरू तानिदिरहेको, ठ्याक्कै मेरो पालो आएको, भित्रसम्म तानेपछि दुश्मनको नि माया लाग्यो। रिस राख फाली मनमा इख राख्छु, तेरो तोरी सोच म त ठिकठाक छु, चिक्सरलाई लुक्स दिँदै जिस्काउँछु। यो म परे नराम्रो बानी बेहोरा गदाको, पारा देखाइदिँदा तेरो क्रस पनि लजाएको, ह्यातेरी म फेरि उल्का मचाउँछु, कप सरलाई लुक्स दिँदै गुड्का चपाउँछु, गएको ल भाउजू टाइम छैन मसँग फुर्सदमा आउँछु।
ए ल है त ताली,
यो मेरो फरक खालको सोच त्यतिकै नदे मलाई दोष, देखाइदिनु पर्ला फेरि जवानाको जोस, मलाई समयमै पुग्नु छ मेरो बाटो त नरोक, त्यसैले भाग मुजी भाग त लागिहाल्छ बाटो, नेपालको बाटोमा म ऱ्याप आएको, त म्या गर्ने बाख्रा म शिकार खेल्ने बाघो, के हेरेको जाँटोतिर सातो लिन आएको, खोइको छोड त बाटो आन्द्रा बुढी केलाइदिन्छु बालिदिन्छु आएको।
ल है त, ल है त, ल है त, चेक it out है, चेक it out है साथीभाइहरू, चेक it out है।
Stay tuned guys.
कस्तो लाग्यो होइन, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट यसो एउटा जज चाहिँ हान्नुपर्ने हुन्छ, जस्तो बबाल हानेको छ यसले होइन, होइन खतरा ऱ्यापर हो नि फेरि पहिलेदेखिकै। कतिमा स्टार्ट गरेको तैँले भन् त?
मैले चाहिँ ठ्याक्कै भन्दाखेरि अहिले त्यस्तै आजभन्दा म त्यतिखेर 4-5 वर्ष भयो मैले ऱ्याप हान्न थालेको, खासमा भन्नुपर्दा चाहिँ।
ए
यो कुरा कसैलाई नभन्नु नि फेरि,
है त साथीभाइहरू, कसैलाई नभन्नु, 4-5 वर्ष मात्र हुँदैछ भर्खर होइन, अझै हुन बाँकी नै छ। बिचरा कलिले छ, कलिलेमा यतिको हान्दैछ।
कसैलाई नभन्नु है फेरि।
ल है त स्टार्ट।
के छ हौ खबर तिम्रो चाहिँ?
पावर एकदम एकदम
सन्चै हो अनि? तिमी चाहिँ नबोल है धेरै, चुप लागेर बस। किन हौ खोइ को बोलेको बोले बोलेको बोले प्यातर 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 क्याङ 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 घर जाऊ जाऊ माछा मारेर आऊ एक पोका।
को हो यो, को हो यो मान्छे चाहिँ? भाइ तिमी घर जाऊ, किन लजाएको भाइ तिमी फेरि? जाऊ न घर, चुप लगाएर
त्यही त आँखै अगाडि हौ फेरि।
हाँसिरहेछ हेर न फेरि।
ल हाँसेको हाँसेको तिमी नहाँस भन।
ल हाँसी हाँसी के भएको यो भाइ? ल भाइ तँ चाहिँ किन यसलाई फेरि धेर पेलेको तैँले?
अब के गर्नु त, त्यस्तै छ अनि मलाई हात लाउनु भएको तपाईँले।
अँ भाइ ल होस् त हात।
ए ल म गएको त्यसो भए।
भाइ हामी चाहिँ सिटीमा चट्ट लाएर भाइहरूसँग पानी खाँदै हिँड्दैछौँ है। ऊ चाहिँ यता छ, अनि हाम्रो हिमाल साथीलाई पनि इन्ट्रोड्युस गराउनु पर्ने, ऊ चाहिँ खोइ लजाउनु खोजिरहेछ हो।
खासमा भन्नुपर्दा
हिमाल दाजुभाइहरू टक्क मुन चाहिँ देखि नै सकेको छ है, दिउँसै दिउँसै त नभनौँ, अलिकति बेलुकै भइसकेको अवस्था हो। सिन चाहिँ यत्तिको छ होइन, यत्तिको छ। मुन त देखिहाल्नु होला तपाईँले, मुन चाहिँ हाम्रो आइसकेको छ, अलिक देखाउन ढिलो भएछ र पनि केही छैन, बालै भएन। अनि के अरे है?
अनि त्यसपछि त्यसले बोलायो, त्यसले बोलाएपछि म त्यहीँ गएँ, त्यसकै छेउमा थिएँ, तर त्यो रहेन रहेछ क्या।
अँ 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 ला अनि त्यसलाई भेटिस् त, त्यसलाई भेटिस् त?
त्यसपछि त्यो रहेछ नि त, त्यो आएन क्या, त्यो त्यहीँ बसेको बसेको गरौँ, म त्यतै छु फेरि।
अँ
अनि त्यस्तो तरिकाले कहाँ त्यस्तो हुन्छ त, अनि त्यस्तो पनि हुँदो रहेछ क्या।
ला टेन्सन भएछ नि भाइ। तिमीलाई चाहिँ
त्यसैले त त्यो भएको त
मलाई
के भएको छ?
केही भएको
के भएको छैन भाइलाई?
भाइलाई त्यही भएको छ हौ, त्यही भएर त त्यस्तो भएको।
जेस त्यही भएको। अँ त्यही हो, त्यही भएरै त्यस्तो भएको होइन। त्यसलाई चाहिँ भेटेन अरे क्या, अर्कै चाहिँ बसिरहेको थियो, त्यसलाई चाहिँ भेटेन छ उसले।
त्यो पनि त्यस्तै रहेछ फेरि, अनि त्यस्तै रहेछ।
त्यो पनि त्यस्तै रहेछ।
त्यसलाई त कति भने मैले त्यस्तो नगर त्यस्तो नगर भन्छु, त्यहाँ नजा भन्छु, त त्यहीँ जान्छ त्यस्तै गर्छ।
अँ अँ
अनि
गिद्दी है,
त्यसको छेउमा त्यो पनि थियो क्या फेरि।
त्यसलाई फेरि भेट्न पनि गाह्रो छ फेरि।
त्यसको छेउमा त्यो पनि थियो, त्यो पनि फेरि त्यस्तै रहेछ फेरि।
गिद्दी भनिया छ अरे, त्यसले त गिद्दी हान त नि। कसैले त्यसलाई देख्नुभयो भने चाहिँ, कसैले देख्नुभयो भने चाहिँ इन्फर्मेसन म डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु, फोन गर्नु है त। त्यसलाई भेट्नुभयो भने चाहिँ
त्यस्तो मान्छेहरू फेरि सबै त्यस्तै हुन्छ क्या।
उसले त्यसलाई लगेको, उसले त्यसलाई लगेको होइन, बिचरा ऊ चाहिँ मुर्गा भइरहेको रहेछ बिचमा।
त्यसले फेरि तेल लिएर आउँदै थियो क्या, तेल लिएर आउँदै थियो, त्यस्तै भइदियो।
अँ अँ
त्यसकै छेउमा तेल पोखेर त्यो त्यहीँनिर त्यस्तै भइदियो क्या।
अँ ला मलाई त कस्तो मान्छेहरू नभएको रुइदिन्थ्यो यार, म त कस्तो इमोसनल भयो यार साथीभाइहरू।
अब त्यो कुरा त सम्झिँदा पनि त्यस्तै लाग्छ हौ मलाई त। होइन सिरियस कुरा हो नि त यो भनेको।
कस्तो कस्तो मनै खिन्न भयो क्या।
त्यस्तो कुराहरू भनेको सिरियसै हो क्या। त्यस्तो कुराहरू कसैले त्यसरी सोच्नु हुँदैन नि फेरि। त्यो कुरालाई हामीले एकदम मध्यनजर गरेर त्यसकै तरिकाले त्यसकै बाटोलाई छाया जस्तो बनाएर त्यसरी नै त्यसलाई घिसार्दै भए हुन्छ कि।
त्यो जिम जान थालेको थुप्रै भयो अरे, हेर्नु नि बडी हेर्नु त। मुन्ना मुन्नाले त अनि राम्रो प्रगति गर्नुभएछ त नि।
सक्छ दादा दादा।
ओहो बडी छ त, मासु नै हो नि है कि कसो हो?
यहाँ मैले हिरा लुकाएको छु नभन्नु है कसैलाई पनि।
हिरा लुकाएको छौ? मलाई भनिहाल्यो रातारात किडन्याप।
ला
चट्ट लाएर साथीभाइहरू हामी चाहिँ अब बाटो क्रस गर्न आँटेको होइन। चट्ट लाएर केटाहरूसँग, केटाहरू यता छ, अर्को भाइ उता छ। अब एलिसलाई चाहिँ हामीले पर्खिरहेको छौँ, एके राइडर तपाईँहरूलाई थाहा नै छ। अनि यहाँ चाहिँ अब बाटो क्रस गर्ने झ्याउ क्या, अब सानो भिड हुँदैन हो, इटरी हो नि त। अब इटरीमा चलपल यता त्यस्तै फेरि अब यता यो बाटो त कट्यो नि, अब यता हेर्नु पऱ्यो। ऊ अर्को खुट्टा पनि त्यस्तै बनाइदियो भने त टेन्सन होइन गाइस। त्यही भएर एकदमै जोगेर हेर त ल, मान्छे नहेरेको यतैले मान्छे नै हेर्दैन।
सिधै हान्नै आएको अरे
अर्को खुट्टा नि गयो भने गिद्दी होइन साथीभाइ हो, के गर्नु, हग्न नि सक्दिनँ, गाह्रो हुन्छ त अर्को खुट्टा नि यस्तो भइदियो भने त।
होइन। गाह्रो हुन्छ है, गाह्रो हुन्छ।
ल त गाइस अहिले इन्ट्रेस्टिङमा होइन त। सो गाइस अहिलेको भाइ चाहिँ घर गइसकेको छ, अब यो छ अन्तिममा होइन। अनि साथी चाहिँ यहाँ छ, हिमाल साथी भन्ने।
हामी चाहिँ यहाँ अब ल्यापटपको ब्याट्री
अब ल्यापटपको ब्याट्री अनि साथीको मोबाइल पनि बनाउनु पर्ने रहेछ होइन।
ठ्याक्क हामी नेसनल
यहाँ चाहिँ बनाउनु पर्ने। के बनाएको साथी खासमा चाहिँ यो?
के भनेको
भयो अनुहार नदेखाउनु अरे।
उता आउनु नदेखाइदियो भने
ए ठिकै छ त। अनि चट्ट हामी चाहिँ यो कहाँको गल्ली भन्दाखेरि कहाँको गल्ली हो यो त? नेसनल गल्ली, नेसनल गल्ली है गाई चाहिँ इटरीको चट्ट लगाएर यस्तो रहेछ, हल्का मजाकै छ नेसनल गल्ली। नेसनल गल्ली इटरीको नेसनल गल्ली भनौँ न अब। अन्त ब्रदर गोर्खा गल्ली चाहिँ हो, गोर्खा गल्ली के के हो के के हो गाइज होइन, यस्तै हो होइन।
गोर्खा गल्ली हो, गोर्खा गल्ली। ठ्याक्क हामी गोर्खाको कन्डोमा छौँ।
अनि अब चाहिँ हामी भाइको घर पनि जाँदैछौँ, निर्दजको घर पनि जाँदैछौँ।
तर एकदम एकदम ढिलो भइरहेछ हामीलाई।
अब ढिलो चाहिँ ओभर भइदिइरहेछ, यो बिचकैको बिचकै छ, किनभने घरबाट फोन आएको आइछ होइन।
अब लास्ट
अनि साथीको सिटी छ क्या, सिटीमा पुऱ्याइदिन्छ भन्ने आश, ठुलो आश छ।
ठुलो
अब हेरौँ पुऱ्याउँछ कि पुऱ्याउँदैन होइन। तँलाई के लाग्छ?
मलाई पुऱ्याउँछ जस्तो त लाग्दैन, तर पुऱ्याउनु चाहिँ पर्ने हो।
पुऱ्याउँछ जस्तो लाग्दैन, तर पुऱ्याइदिन्छ भन्नु पऱ्यो
खासमा पुऱ्याउनु चाहिँ पर्ने हो, पुऱ्याएन भने त साथी नै होइन नि, त्यति पनि गर्नु सक्दैन त।
खासमा। त्यही त गिदी भइहाल्छ नि। अब भोलि हामी बिच्क्यौँ भने फेरि भोलिको दिनमा होइन गिदी हुँदैन, साथी को हुन्छ त हिमालको?
त्यही त, त्यही त, हामी नि हो
बिचरा एक्लै हामी नै हो होइन, हिमालय नि हेर्छ हामीलाई।
हेर्छ। तर गाइज हामी चाहिँ यहाँ टक्क तपाईँको यो गोर्खा गल्लीमा छौँ होइन। गोर्खा गल्लीको यो तपाईँको ठ्याक्क अल्टिमाको यो छ नि, यो सोरुमदेखि ठ्याक्कै यो अगाडिको तपाईँको एक्स्ट्रा मोबाइल रिपेयरिङ सेन्टरमा हामी आएको छौँ। यहाँनिर हाम्रो दाई हुनुहुन्छ, ह्यान्डसम दाई। के छ दाई?
ठिक छ,
अनि के छ हाम्रो दोकान सोकान कस्तो छ हौ?
दोकान बब्बाल छ त।
दाईकोमा चाहिँ तपाईँको यहाँ फोनहरू, एप्पलको फोनहरू दामी दामी फोनहरू राख्नुभएको छ, सस्तो मस्तो। कतिदेखि स्टार्टिङ छ दाई?
हामीसँग 5000 देखिको 1 लाखसम्मको छ।
1 लाखसम्मको छ। तपाईँले भने जस्तै दामी खालको मिठो होइन, राम्रो राम्रो फोनहरू छ। आएर चेक it out
यो नै होला त,
हानेको
गर्न सक्नुहुन्छ तपाईँहरू।
यो होला भिटा अल्टर भ्लग र
यहाँनिर चाहिँ तपाईँ हाम्रो रूपेश सरको नाम लिएर आउनुभयो भने चाहिँ कति डिस्काउन्ट दिनुहुन्छ होइन?
म एउटा सेटमा 5000 डिस्काउन्ट गरिदिन्छु।
5000 डिस्काउन्ट।
एउटा सेटमा 5000, तर नाम चाहिँ हाम्रो रूपेशको नाम चाहिँ लिनु पऱ्यो।
टक्क यहाँ चाहिँ अब यता देखाइदिए भाइ, यता देखाइदिए तल, त्यहाँबाट होइन अगाडिबाट देखाइदिएन यस्तो। टक्क आइफोन 13 40,000मा, आइफोन 14
आइफोन 13 40,000मा, त्यो 45,000मा,
55।
45,000मा, 13 प्रो म्याक्स 55,000मा।
13 55,000मा,
आमामा हेर्नु त गाइस, अनि कस्तो सस्तो।
कति सस्तो। अनि यो आइफोन 13मा यो
त्यही पनि अझै तपाईँहरूले रूपेशको नाम लिनुभयो भने चाहिँ 5000सम्म डिस्काउन्ट हुनसक्छ होइन
त्यो 13 40,000मा।
40,000।
दाइ?
हजुर हजुर।
अनि ल आएर यसो चेक it out गरिदिनु होला।
भाइ लोकेसन भन्दै, लोकेसन हाम्रो भन्दै।
लोकेसन भनेको हाम्रो टक्क यहाँनिर गोर्खा गल्ली, ठ्याक्कै गोर्खा गल्लीबाट सिधै अल्टिमाको अगाडिपट्टि हो,
Extra mobile
extra mobile
extra mobile clinic.
TikTok ID पनि छ, extra mobile Itahari.
number पनि दिँदैछ है, अर्डर होम डेलिभरी पनि हुन्छ होला,
टिकटक आइडीहरू छ, नम्बर सम्बर छ, सबैले यसो होम
होम डेलिभरी सबै हुन्छ,
होम डेलिभरीको
डेलिभरी
अल नेपाल डेलिभरी हुन्छ हाम्रोमा।
सुविधा पनि रहेछ।
सबै।
मैले पनि अर्को यो फोन त मगाएको हो नि त।
जाडो हो भने चियाको पनि व्यवस्था छ।
चिया होइन कफी, हामी कफी खुवाउँछौँ,
ए कफी पनि
कफी नै।
चिया त खासै खाँदैनौँ कि।
व्यवस्था छ, टाइम धेरै लाग्ने हुँदाखेरि टाइम पास। यहाँ अघि भाइले चाहिँ अब चियाको फेसिलिटी पनि छ, के अरे कफीको फेसिलिटी पनि छ भनेर भनेको छ, तर तपाईँलाई फेक लाग्ला होइन।
होला हौ, कुन फिल्म होला, कुन फिल्म होला?
पानी भर्दैछौँ हामी।
टक्कै यसमा चाहिँ अब कफी खुवाउनुहुन्छ दाइहरूले, ढाँटे जस्तो लाग्छ होला होइन, लाइभै देखाइदिएको नि त मजाले।
दुधको दुध पानीको पानी, पानी पानी ल,
दुधको दुध पानीको पानी होइन, दुधको दुध पानीको पानी होइन नि, कफीको कफी दुधको दुध, ए कफीको
पानीको पानी दुधको दुध।
पानीको पानी, कफीको कफी,
कफी।
दाइ पानी चाहिँ अलिकति थोरै थोरै हालिदिन्छु ल।
दुध चिया चाहिँ भर्सक तपाईँहरू अभोइडै गर्नुपर्ने हुन्छ है होइन भाइ, दुध चिया चाहिँ अभोइडै गर्नु, किनभने ग्यास हुन्छ, रोगहरू आउँछ धेरै होइन।
कडा नै हाल्ने हो। कडा कडा
लाइटमा
कडा ठिक्क लाइट बनाइदिनु नि।
कडा हानिदिइरहेको छु नि फेरि।
यहाँ बारिस्टाहरू पनि बनाउनुहुन्छ दाइहरूले होइन।
हो ल ल बनाउनु तपाईँको कस्तो हुन्छ
सिङ्गल सर्ट।
चाखौँ न दाइको हातको, बा पल्किने हो कि हामी होइन?
होइन?
होइन होइन, थाहा हुन्छ नि, थाहा छ नि हौ दाइ हामीलाई कफी कस्तो हुन्छ भनेर। त्यस्तो
हुन्छ नि म चाहिँ त्यही हो दाइ।
आफ्नो टक्क साथीभाइहरू यही हो है दोकान चाहिँ, चट्ट बनाउने दोकान उता छ भने दाइ यता बस्नुहुन्छ।
अस्ति होइन प्याउली कि प्याउलीबाट आएको थियो नि त्यो लाइट जोड्ने कुराहरू।
यो चाहिँ हाम्रो नेसनल गल्ली पऱ्यो इटलीको ठ्याक्कै होइन। भाइले त भन्दैछ होला अगाडि नै, र पनि मैले पनि सानो इन्फर्मेसन दिएको। अनि अर्को साथी चाहिँ आएकै छैन क्या उसमा। साथीभाइहरू दाइको हातको चिया चाहिँ आइसकेको छ, चिया होइन कफी है फेरि साँच्ची बिर्सेछु, सरी सरी सरी, चिया होइन ल, यो चाहिँ कफी हो ल।
यो नयाँ सेटमा के फाइदा हुन्छ? घटाएर दिनुपर्ने छ सबै मलाई हो।
दाइको हातले बनाउनु भएको। अब के कस्तो हुन्छ हेरौँ है, चाखौँ है दाइ।
हामी फेरि कस्टमरहरूलाई सबलाई कफी खुवाउँछौँ कि
यस फ्रेस हुन्छ यो खायो भने चाहिँ अलिकति, यस अलिक एक्टिभ हुन्छ भनौँ न। कफी भनेको तपाईँहरूलाई थाहा छ नै होला होइन त दाइ? हिमाल चाख न चिया,
दाइहरूले हेर्न
कफी नखाने
चिया होइन है त्यो कफी हो ल, कफी हो ल।
ए
सुरुप्प खतरा कडा बनाउनु रहेछ दाइले।
ल यार दाइ कफी जस्तै रहेछ त, कस्तो कफी जस्तै कफी रहेछ यार।
हेर्नु त गाइस ल, यति खाएपछि त अनि
प्रेसर लो भएर ढलिन्छ क्या दाइ।
ढलेर भित्काला नि फेरि प्रेसर।
यति खाएपछि त अनि सकिएन अनि आज रातभरि नसुत्नु, अब सुताउँछ जस्तो लागेन मलाई।
चिनी त कहाँ छ त?
टक्क गाइस साथीको कामसाम सकेर होइन म चाहिँ यता गच्छेतिर आएँ यसकोमा।
एकदम फाइनल्ली हामी गच्छामा हाम्रो
फाइनल्ली अहिले मलाई भन्न दिउँसोदेखि भनिरहेको थियो, अनि होइन भोलि चाहिँ बसौँ न, भोलि चाहिँ बसौँ न भन्ने सोच थियो। लास्टमा कथाले यतै जुरायो क्या हामीलाई, जुरोको यतै रहेछ।
जुरेको यहीँ रहेछ।
अब जाँदैछौँ चट्ट। यो कुन ठाउँ हो भाइ?
यो हाम्रो ठ्याक्कै गच्छाको पुलवारीपट्टि मासतिर,
गच्छाबाट पुलवारीबाट मासतिर होइन, ठ्याक्कै पुलेवारीको बाटो रहेछ नि त, ठ्याक्कै एउटा बाटो छ, त्यो बाटोबाट मासतिर चाहिँ हाम्रो भाइको घर छ।
पुल ठ्याक्कै पुलेवारीको
चट्ट लगाएर जानुपर्ने हुन्छ उता।
चट्ट बत्ती बालेर,
उता मैले अङ्कललाई फोन पनि गर्नुपर्ने हुन्छ, किनभने मैले भनेकै छुइनँ बस्छु भनेर। अघि चाहिँ आउँछु नै भन्दै थियो, अनि अहिले अब फाइनली अब बसौँ न त, अङ्कलले पनि मलाई सम्झिरहनु भएको रहेछ, अनि जाउँ न त भनेर नि यसो बत्ती बालेर टक्क साँपहरू हुन्छ नभए।
बत्ती बालेर
ल त साथीभाइहरू अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ होइन त।
ल ल साथीभाइहरू बत्ती बालेर भरे फेरि होइन, फेरि फेरि भेट्ने गर्छौँ, अपडेट दिइरहन्छौँ नि,
फेरि फेरि हामी भेट्दै गर्छौँ। अन्तिम चाहिँ भएको छैन, अन्तिम लगभग लगभग हुन आँटिसकेको छ अवस्था।
अपडेट आइरहन्छ, तपाईँहरू पर्खिनु न।
अपडेट पर्खिनु, वेट चाहिँ गर्नुपर्ने हुन्छ है, फुल भिडियो हेर्नुपर्ने हुन्छ, किनभने फुल भिडियो हेरेन भने चाहिँ इन्ट्रेस्टिङै हुँदैन कि के हो के हो हुन्छ क्या। अब सिरिज पनि त बिचमै हेऱ्यौँ भने गाह्रो हुन्छ नि बुझ्न, त्यस्तै हो क्या हाम्रो ब्लग भनेको चाहिँ।
फर्स्ट एपिसोड हाम्रो चाहिँ एपिसोडहरू हुन्छ क्या, यसमा तपाईँको फिल्म चाहिँ हुँदैन, एपिसोड एपिसोड हुन्छ,
एदेखि जेडसम्म हेर्नुभयो भने चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ, मजा पनि आउँछ।
इन्ट्रेस्ट लाग्छ, धेरै कुराहरू सिक्नुहुन्छ तपाईँहरूले।
अब तपाईँहरूलाई थाहा नै छ मैले क्यामेरा खोलिसकेपछि त इन्ट्रेस्टिङै कुरा हुन्छ भनेर होइन।
अब एकदम त्यही भएर हामी चाहिँ अब बाटोमा वकिङ होइन, यसो वर्कआउट गर्दै अनि टक्क लाग्दैछौँ हामी।
वक गर्दै लाग्दैछौँ। ल त
ल त धन्यवाद।
खाने टाइमै गाइस चट्ट आज बाइकमा चाहिँ भर्खर पकाएको तातो तातो छ होइन, टक्क अन्डा अनि यो के हो बोडी अनि रायता अनि ल्याम ल्याम।
दाइने भाइ हो टाइम निकालेर बोलेको छ खडी
सो गाइज भाइको घर चाहिँ हामी आइसकेको अवस्था है। यो चाहिँ निरजको बाबाले बनाउनु भएको अरे, राम्रो छ पेन्टिङ। हेरौँ त ल, हिमाल चट्ट सानो मिठो एउटा घर, रुख अनि चट्ट यहाँ चाहिँ पोखरी, उसको बाबाले बनाउनु भएको क्या। यो चाहिँ कलाकार पनि हुनुहुन्छ नि त उहाँ त। अनि टक्क यो पनि पेन्टिङै हो, दामी पेन्टिङ भएको छ। अनि खाना चाहिँ खाइसकेको अघि नै तपाईँहरूले देखि नै हाल्नुभयो। अनि ऊ जयेश भाइ चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। यति हो काम गर्ने बुढो भेटाउन गाह्रो छ नि है केटीहरू, सोच है सोच, यतिको काम गर्ने केटाहरू पाउन गाह्रो छ है केटीहरू, सोचिहाल हेर त है कति मिहिनेत गर्छ, पछि बिहे गरेपछि बुढीलाई कति सहयोग हुन्छ हेर त लु। यस्तो चिसोमा त्यही पनि फेरि कम्ती जाडो छ बाहिर।
र पनि भाँडा चाहिँ मोलेर सुत्नुपर्छ भनेर चाहिँ उसले यति चिसोमा पनि चट्ट आफ्नै घरमा भाँडा मोल्दैछ। अनि त्यही हो गाइस, आजको लागि भ्लग चाहिँ अब यतै एन्ड गर्नुपर्ने हुन्छ होला, किनभने खानासाना पनि खाइयो, अब भाँडासाँडा पनि मोलिसकेर चाहिँ सुत्नुपर्ने हुन्छ हामी चाहिँ। अनि दिउँसो भोलि बिहान देखाउँछु नि म यताको सिन कस्तो छ। टक्क अहिले त अन्धकार भयो, मुन मात्र देखिन्छ होइन, मुन देखिन्छ, घर पनि देखिन्छ, तर अब घर पनि मजाले देखिरहेछ, तर दिउँसो चाहिँ राम्रो आउँछ नि त, क्लिन आउँछ नि त। दिउँसो भेटौँ है त गाइज, दिउँसो मतलब भोलि बिहान भेटौँ है त गाइज। ल हेर्नुहोस् त चट्ट, यतिको पाउन गाह्रै छ है, शिव पाउन गाह्रै छ है यतिको चाहिँ। ककलाई यसो हेरौँ है, टक्क भाँडा पनि मोलिसक्यो। It's much for today guys. अनि यस्तै हो आजको क्रियाकलापहरू चाहिँ अब एकदमै इन्ट्रेस्टिङ थियो होइन, एबनर्मल भिडियोहरू पनि थियो। एबनर्मल भिडियोलाई चाहिँ सिरियस नहुनु होला होइन, just for a fun proposal लिएको। अनि चट्ट भाइले चाहिँ हेर्नुहोस् त मकै भुटेको
मकै।
खानुहुन्छ, मकै एउटा दिउँ होस् ला, पुग्दैन हामीलाई। अनि त्यही गाइस, सबै अब सन्चो रहनु होला, हामी पनि सन्चो बवाले हो। फेरि पनि हामी अर्को ब्लगमा त भेटि नै हाल्नेछौँ। Thank you so much, bye bye भन्दै बाबु।
Bye bye.